के छ भाग्य अनि भाइ, के छ हालखबर?
त्यो उता
आफ्नो काम गर्नु।
उता चलिरहन्छ, हेरिरहनुहुन्छ।
ओके।
ल। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear Sonu comrade.
धेरै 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 धन्यवाद सबैजनालाई, एकदमै धेरै धन्यवाद है।
ल अब।
अब म ऊ बसिने हुन्छ क्या?
यो त पग्लिने जात रहन्छ नि त यो त। यो
यति सकिने बेलाको धुन है।
अब कविताले चट्ट केक काटेर।
मैले काट्छु केक त।
केक त सबैले काट्ला नि।
जसको बर्थडे उसैले काट्नु परेन।
काटेर खुवाइदिएर ह्याप्पी बर्थडे भनेर।
मैले सुरु गर्छु नि। एउटा त्यो उसले हुन्छ त्यहाँ कचौरा र चम्चा।
रेडी पोजिसन त रेडी रहेछ त्यहाँ। ह्याप्पी बर्थडे भनेर काटे भए त हुन्थ्यो र।
ह्याप्पी बर्थडे त भन्ने हो।
ह्याप्पी बर्थडे भन्ने, अब केक काट्ने।
बर्थडे टु you भन्नु पाइन्छ।
केटाकेटीलाई भनिरहने हो र एकचोटि लेसनहरूलाई एकचोटि भनेपछि हुन्छ नि।
अन्त पग्लिने रहन्छ भने के जातले आइदिएन यस्तो।
यो चाहिँ खाने बेला निकालेर खानु है, अब सबैले त्यही हो।
खाउ त के हुन्छ?
माइलाले किन ठेका
प्लास्टिक होला नि।
ठिक रहन्छ। म त यस्तो पड्काएपछि
तर त्यो टाँसिएछ क्या, यो टाँसिएछ क्या सबै केकमा।
यो पड्काउँदाखेरि टाँसियो के? यसलाई खाँदाखेरि होस गरेर निकालेर खानु।
त्यो चाहिँ एउटा चम्ची टक्क टक्क यसो निकाले बरु हुने बरु।
ओके, बरु निकालौँ है यसलाई।
पहिला केक काट्नु है तपाईँले, यो भिडियो धेरै
यो के उयो हो?
यो चाहिँ कामै
के दाइ?
पहिले एउटा हिउँ के अरे त्यो ऊ जस्तो आउँछ नि, फर्म जस्तो के, टक्क उडाएपछि मजा आउने त्यो पग्लेर भइहाल्ने।
स्प्रेको
यो चाहिँ अर्कै हुँदो रहेछ।
ल ल, तिमीलाई मैले खुवाइदिन्छु गर नि त सुरुमा। ल तिमीलाई त happy birthday to you, thank you गर नि त।
मैले खुवाइदिएँ।
पहिला उता उसले खुवाइदिएर होला नि।
त्यसो भए
टिका लगाइदिन्छु होइन।
कति खानु भयो।
त्यो त भएन, मलाई कसो पनि मेसो नपाएर हो।
बिस्तारो।
पालो आउँदैछ।
आशीर्वाद मनमा नै त होला।
मन मनेर भन्नु।
भन, जे जे चाहियो त्यही भन। ल आइस छौती गर्नु पाइयोस् भन अब के नि।
नमस्ते भन्नलाई ज्ञानी हुनलाई ज्ञानी हुन्छ।
ए अझै।
बिचै लास्टमा मिलाउनु रहेछ नि कि।
हामी गसी गाली गर्छन् भनेर होला नि, फेरि नमिलाएर।
ट्याक्क मिलायो क्या मिलायो कि अनि रानी त्यहाँ जाने मान्छे।
सेम लाइन त गर्नु पऱ्यो नि, हामी गसी गाह्रो छ नि।
ठ्याक्कै रानी जाने मान्छे रहेछ नि, बुझ्यो कि कुरो।
हातले?
हातले।
बस्ने गाह्रो भयो। हो, यो ठ्याक्कै खुवाइदिएको एउटा फोटो के भिडियो छ?
अलिकति टिको
भिडियो छ।
एउटा फोटो खायो नि हामीले बिचरा।
मेरो भाग नै खुवाइदियो भन्दा हुन्छ मम्मीले। ल तपाईँको ब्याग भन्दा थोरै निकाल चम्चा। निकाल न चम्चामा निकाल न। निकाल क्या चम्चामा यहाँ निकाल। अनि रल एकछिन देखि यिनले के मेसो पाइन्छ नि।
के गर्ने अरे?
पहिला निकाल त यहाँ।
मम्मीको भाग।
उहाँ मम्मीले, उहाँ टिन्टी मम्मीले त मेरो भाग नि खुवाइदियो भन्न हो।
ए।
नि हातले हातले। ल यो मम्मीहरूको भाग है सबैजनाको।
ल त्यही भएर धेरै।
ल ल भन्नुहोस् कि।
ह्याप्पी बर्थडे भन्नुहोस् है उताबाट। आशीर्वाद
Happy birthday to you.
Thank you.
Happy birthday to
ल आउनुहोस्।
Wait one minute.
Photo खिचौँ न एकछिन।
मम्मी मैले गिफ्ट पाएँ, गिफ्ट।
अझ आएको छैन, के थाहा होइन कि।
तर मलाई यो थाहा छैन के छ, सरप्राइज हो। ल अहिले कुरा गरौँ ल एकछिन।
त्यो अहिले सोध्ने नै होइन नि।
अहिले के के ल्याऊ?
थाहा हुने हो क्या?
पूजाले ल्याएपछि के अरे कविताले ल्याएपछि कहिले
अगाडि राख्ने हो, अगाडि हो त्यहाँ टक्क।
ठिक छ।
ए दसैँ जो आज नि हुन्न त्यो काम।
पुर्ने दसैँ छ भन्ने।
दसैँमा चाहिँ के होला फेरि भन्ने होइन? दसैँमा चाहिँ दुःख त्यो रुम यार।
त्यो फेरि हाम्रो त दाजुभाइ धेरै छौँ, भरोसा छैन। ल, जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद दाइ।
अहिले जन्मदिनमा आउनु पाइयो, अर्को वर्ष चाहिँ छैटीमा न्वारानमा केमा आउन पाइयोस्।
तिमीले खुवाउनु पर्दैन, तिमीले
अब दसैँमा पहिला त दसैँ आउँछ।
होइन, हामीलाई दसैँमा नआए।
अहिले हेरौँ ल गाइस।
स्वस्थ रहनु, सबै कुरा ठिक छ र अब ज्ञानी हुनु, मास्टर डिग्री हो के के धेरै पढ्न लाग्यो त्यो राम्रोसँग पढ्नु। Happy birthday to you.
Thank you.
अब केक मैले खाने कि तिमीले खाने हो?
जसले खाने खाऊ, एउटा चाहिँ यति यति खाने कुरा होइन।
मिठै खाने के छ र जिन्दगीमा होइन?
यति नराख्नु, यति राख्नु।
ल सन्तानले डाँडा काँडा ढाकोस्, राम्रो होस्।
धेरै धेरै धन्यवाद मेरो दाइ। अहिले थोरै थोरै भयो यहाँ अब।
धेरै धेरै शुभकामना। टाठो छौ, ज्ञानी छौ, अझ ज्ञानी बने, पिएचडीसम्म गरे।
आशीर्वाद, तपाईँको आशीर्वाद लागोस्।
बाँकी कुरो ट्यालेन्ट कति छौ कति छौ, त्यही ट्यालेन्टलाई सदुपयोग गरे भरपुर।
त्यति गरम कि भन्ने आश छ।
शुभकामना।
धेरै धेरै
दम्पति भई सम्पत्ति टन्नै हुन्छ, अब सोचेको कुरा पुरा होस्। अरू भन्ने कुरा त्यस्तै हो।
दम्पति हो।
ए दम्पति गम्पति यो चाहिँ सूत्र। ठिक छ, ठिक छ।
नसकिने भयो के ल दाइ।
धन्यवाद।
कुरा अहिलेको सबैको त्यही हो।
अर्को जस्तो नभन्नु, बालन जस्तो भद्र।
घरिघरि स्ट्याटस हालिराख्दा अर्को जस्तै लाग्छ।
जे भए कुलमान जस्तो त हुँदैन।
लास्टमा फेरि अझ कुलमान जस्तो कहिले यता कहिले उता नहुनु, अडिग हुनु। बाँकी कुरो पिएचडी छँदैछ।
उता नभनी पनि गयो कि नि।
जान्ने बुझ्ने छौ, जानेको चिजको सदुपयोग गर्नु मुख्य कुरा त्यो, जानेर मात्रै भएन।
अनुसार गर्दै जानु होला।
टाठो हुनुहुन्छ अझ होइन र? अनि तपाईँलाई टाठो हुनु सर्नु परेन।
यति गर्दा नि रुन्न नि यार। सिरियस हुनुपर्ने नि त होइन अब त।
यत्रो आशीर्वाद खास छैन खापेपछि त।
आयुष्मान बाबा, मन ठुलो गरेर यता आएछ त फेरि।
ए बल्ल तिम्रो बाबा आज लाग्छ।
ओ सोनु नाकको अलिकति ट्याक्क झार।
पूजाको ट्याक्कै धेरैवटा गीत गाएर आउँछ कि।
आशीर्वाद सुन्न आउँदा यहाँ हल्ला मात्रै गरेर।
केही पनि
मैले त के भन्नु,
तपाईँलाई नि उही, हामीलाई नि उही होला नि त।
तपाईँलाई नि उही, हामीलाई नि उही।
पहिल्यै त होइन।
आशीर्वाद हामीलाई नि बाँड्नु होला।
नअत्याता।
यिनी काम हिँड्छन् तपाईँले
अलि अलि धेरै खुवाउ त पूजालाई।
ल पूजा, अब बहिनी जाऊ, साली भए पनि है।
सबै कुरा नसुने आइहाल।
अब
गोप्य छ नि।
सबै कुरा
सबै भएपछि गिफ्टको र सरप्राइजको के अर्थ त?
होइन, मैले त दाइ यो त
इङ्ग्लिस आउने भन्दा बढी जाने हो होइन त्यो।
त्यही भएर आजै खोल्ने अन्त मैले हेरेकी थिइनँ कि।
कसले पठाएको यो? मम्मीले? तिमीले?
यो मैले बनाएर पठाउनु भनेको, मैले पनि देखेको छैन कस्तो कविताले।
यो चाहिँ कसले बनाएको? कविता नै, कविता केसीले। ओहो मेरो
कविता नाम मैले हेर्दै थिएँ कि त्यहाँ।
नाता पनि छुट्याइदियो हो के हो कविता भन्ने पहिला।
कविता भन्ने यिनकी बेस्ट फ्रेन्ड। मेरो जिन्दगीमा हामी दुईजनाको बिहा हुनलाई एकदमै ठुलो रोल मोडल खेल्ने मान्छे।
भनेपछि तिम्रो जिन्दगीमा पुरै कविता जे छ कविता नै छ। बाहिर जानु पर्दैन।
ओहो,
देखाउन पनि देखेको छैन।
यो फोटो कहिलेको भन्दा मेरो बिहा हुँदाका वर्ष मैले तौलिया जागिर गर्दै गर्दा यिनले पढाउँथिन् आफ्ना माइत नजिकै स्कुलमा। त्यतिखेर हामी अब यिनले पनि जागिर छोडेर मेरो चाहिँ सरुवा भएर काठमाडौँ जानलाई, मेरो काठमाडौँ सरुवा भएपछि
यो देख्दाखेरि
कविता त 25 किलो थियो।
देखिँदैन भन्थ्यो तिमीले त भर्खरै देख्दाखेरि छक्क पऱ्यो नि।
होइन, फोटो फोटो यस्तो त खोलेर
यो एक दिन वाट्सएपमा फोटो पठाउ त भन्ने कुरा आयो ते।
अनि यहाँसम्म ल्याइदिनको लागि यिनलाई धेरै धेरै धन्यवाद।
ए यिनले ल्याएकी हुन्।
धेरै पहिलाको कहानी रहेछ कि, तर यो कहानी मलाई पनि कहिले कहिले थाहा थियो फेरि।
दाइलाई धेरै धेरै धन्यवाद, दाइलाई त्यो गिफ्ट ल्याइदिनु भएको।
बुढाबुढी अनि यति सस्पेन्स हुन्छ भन्ने कसरी खटाएको?
दाइले ल्याएका?
होइन, मैले होइन कि कविताले।
यहाँ त अस्तिको फोटो नि छ यो त।
छ नि।
कि सबै नेपाल आउँदैन यही नि बन्यो होला नि कहिले।
यस्तो आइडियाको बनाइदियो भनेको, तर कस्तो कस्तो फोटो राखिन I don't know.
तर तपाईँलाई मैले त बसन्ती राखेर त ल।
मलाई अरे मलाई यो विषय थाहै छैन काल घरलाई।
नत्र त यो अस्तिको फोटो त मोरे नि गएन क्या दाइ। यो त अस्तिको।
मसँग थियो त।
होइन, अरूले बनाउने त भएको र उनीहरूले पठाएर।
अरूले भन्नाले यो मेरो हातको
यो फोटो पठाएर नेपालबाट बनाएर त यो त आउँदै हुन्न कि।
नेपालबाट होइन अहिले।
नेपालबाटै बनेको यो फोटो मसँग थियो, मैले पठाएको वाट्सएपमा कवितालाई।
यो फोटो खिचेको अर्कै भएनन् के?
जे भयो नि अहिले यहाँ डिस्कस नगराउ त यार।
ए बाबा, यो फोटो हो कि?
झगडा गरेको छ
बुढाबुढी झगडा गर्नु लागेर हामी जान्छौँ, तिम्रो झगडा गरेर बस्नु अहिले।
जे भयो धन्यवाद छ है।
यो फोटो चाहिँ बिहा गरेको वर्ष होइन, बिहा गरेको अर्को वर्ष, 1.5 वर्षपछि म कोरियाबाट गएपछि यो फोटो नि त्यतिखेरको। यो फोटो चाहिँ परार पोहोरको असारमा कि साउनमा दाइको यो त अब भन्नै पर्दैन।
यताको त भन्नु पर्दैन।
त्यो पढेर सुनाउँदै के लेख्या?
जन्मदिनको अनगिन्ती शुभकामना प्यारो मान्छे, सुस्वास्थ्य एवं दीर्घायुको कामना। जन्मदिनसँगै आगामी दिनहरूमा पनि शुभ रहौँ, आगामी दिनहरू पनि शुभ रहौँ। सदैव भगवानको साथ र आशीर्वाद रहिरहोस्।
थोरै मिस्टेक छ, तिमीले भेटाउँथ्यौ भने त्यतिखेर के हो?
जिन्दगीको हरेक पल सुखमय होस्, धेरै प्रगति होस्।
त्यो मिलाएर उनले पढिसके त, दिनहरूमा पनि शुभ रहन्थ्यो, दिनहरू पनि बनाए त उनले।
जीवनमा माया ममता र दिनहरू जीवनमा माया ममता र साथ विश्वासको कमी कहिले नहोस्। हजुरले सोचेको इच्छा छिटै पुरा हुन्। जीवनमा तपाईँसँगको साथ सदैव प्रिय र खास बनिरहोस्। हजुरको मुहारमा सदा खुसी र हाँसो देख्न पाऊँ। दुःखको घडी सुख दुःखको घडीमा पनि हजुरको हात समाएर अघि बढ्न पाऊँ।
नेपाली मास्टरले पढेको छैन है, फिलिङमा गएर पढ त।
शुभ जन्मोत्सव श्रीमानज्यू अरे। ल, एकदमै धेरै धेरै धन्यवाद यो एकदमै न्यानो मायाको लागि।
फिलिङमा पढेनन् के?
Thank you so much.
साथ र हात भन्ने कुरा त सासले साथ नछोड्दासम्म तिम्रो साथ सदैव छ।
वाट कस्तो कुरा के चाहिएर खोजी आफू त मलाई के थाहा भयो त्यो।
यो फेरि के हो?
हेलो हेलो
खै थाहा छैन त्यो।
ए मेरा भाइ, यहाँ त यो कसले ल्याएको हो?
यो नि मैले हो।
बुझेन हौ, बुझेन।
जे भयो नि कपडा लत्ता।
ए यो अस्ति मैले कता स्क्रिनसट गरेर सुनिललाई पठाए जस्तो माने मैले देखेको। यसको ऋण धन कति तिर्न भने हिसाब किताब गर्नु त पर्यो,
पाइसक्यो।
गिफ्ट तिमीले दिउ, हिसाब मैले तिमीलाई।
हिसाब किताब त गर्न पर्यो।
गृह सम्हाल्यो, अब अर्थमा मैले सम्हाल्ला।
अर्थमा त मैले अर्थमन्त्री त अर्थ मन्त्रालय त छोड्नु भएन होइन। यो पनि एकदमै धेरै धेरै धन्यवाद है। यो झोला त मैले जो किनेको यतै कतै थियो।
अघि भर्खर ब्याग गरेको।
भिसा त्यो भिसा सेन्टरमा जानु पर्यो कि
ल विशेष कार्यक्रम हाम्रो
ल अब केक खाऊँ अनि त्यसपछि
होइन र?
अब सकियो।
खाना पो खाऊँ।
अब यति भएपछि अब
त्यो उसले प्लेटहरू उसले यसो गर,
प्लेट कहाँ छ?
बर्थडेको कुरा भयो।
प्लेट भन्दा पनि।